नमस्कार, ग्लोबल भ्यू टिभीको प्रस्तुति कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, सदाको साथ चाहिँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा चर्चित गायिका सोनी कार्की। आजको प्रस्तुतिमा उहाँसँग गरिएको कुराकानी हजुरलाई प्रस्तुत गर्नेछौँ। आशा छ आजको कार्यक्रम हजुरहरूले मन पराउनुहुनेछ। सो धेरै बेर नकुराई उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। सोनीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद, हजुर ठिक छु।
नेपाली साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ राम्रोसँग होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
पाइला टेकेको त अलि निकै नै भइसक्यो, तर भर्खर भर्खर चाहिँ नै आफूलाई अलिकति राइजमा ल्याउने काम गर्दैछु होइन। जस नेपाली गीत सङ्गीतको माहौल राम्रो छ अहिले है, अब यसमा आफूले पनि केही गरौँ भनेर अहिले केही भिजुअलहरू चाहिँ नि मैले निकालिराखेको छु। त्यसमा अहिले भर्खरै मेरो योभन्दा अगाडि एउटा भिजुअल जुन जसमा रिदम कँडेलको सङ्गीत थियो, शब्द मेरो आफ्नै थियो, जता हेर्छु केवल भन्ने चाहिँ नि एउटा गीत निस्केको थियो। त्यसमा चाहिँ नि अहिले भर्खरै धीरेन शाक्यले चाहिँ नि त्यसमा चाहिँ नि मोडलिङ गरेर उहाँले एउटा निकै नै राम्रो त्यसमा चाहिँ नि उहाँले एउटा अभिनय गर्नुभएको छ, त्यसबाट कमब्याक पनि गर्नुभएको छ। यो गीत मेरो लागि एउटा प्लस पोइन्ट भयो। यसको साथै मैले फेरि अहिले भर्खरै अर्को एउटा गीत रिलिज गरेको छु जुन चाहिँ अहिलेको ट्रेन्डमा छ, मायामा भन्ने गीत छ। त्यसको चाहिँ नि सङ्गीतकार हुनुहुन्छ युवा पुस्ताका हाम्रा चाहिँ नि उत्तम थापा मगर। उहाँले एकदमै राम्रो सङ्गीत गर्नुभएको छ र शब्द पनि उहाँकै छ र त्यसले पनि एकदमै राम्रो जे होस् मान्छेले भ्युवर्सहरूले मन पराइराखेका छन्, राम्रो गरी लिइराखेका छन्। यसरी सबैबाट हौसला पाएको खण्डमा अरू पनि अगाडि बढ्ने चाहिँ नि मेरो अब जमर्को छ। एल्बम पनि निस्किँदैछ, 2-4 दिनमा सायद मेरो एल्बम पनि रिलिज हुँदैछ।
हजुरको रिसेन्टली गाना पनि रिलिज गर्नुभएको छ होइन, कस्तो कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
हजुर, हिजो भर्खर एउटा गाना रिलिज गरेँ। निकै राम्रो मैले चाहिँ त्यसमा प्रतिक्रिया पाइराखेको छु। गीत, सङ्गीत, शब्द र त्यसमा चाहिँ नि स्वरको पनि राम्रो चाहिँ नि उहाँहरूले मलाई एउटा कमेन्ट गरिराख्नु भएको छ। त्यो सुनेर खुसी लागिराखेको छ मलाई।
हजुरले नै अघि भनिहाल्नुभयो धेरै समयदेखि लागेको छु तर अब चाहिँ अगाडि राम्रोसँग बढ्न खोज्दैछु भन्दै पहिला।
हजुर हजुर, एउटा के हुँदो रहेछ भने मान्छेको जतिसुकै लागे तापनि एउटा निश्चित समय नआइकन भनौँ न, भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पनि पाउँदैन होइन, कहिले पनि पाउँदैन।
हजुर, आउँदैन।
लगभग त्यस्तै नै छ मेरो हाल पनि।
हजुर,
अब भर्खर सायद मेरो समय आएको होला, त्यसैले गर्दा अलिकति आँखामा पर्न थालेको छु कि जस्तो लागेको छ है मलाई चाहिँ।
यो क्षेत्रमा लाग्नको लागि तपाईँलाई उत्साह हौसला चाहिँ कसरी प्राप्त गर्नुभयो?
म सानैदेखि नै एकदमै गीत सङ्गीत मन पराउने र बुवाले पनि गाउनुहुन्थ्यो, मतलब सोख थियो बुवालाई पनि र उहाँसँग बसेर हार्मोनियमहरू बजाउँथेँ र आफै नै एकदम यसमा चाहिँ नि मलाई एकदमै मनपर्ने चिज हो कि मेरो लागि गीत सङ्गीत भनेको एउटा खुसी, एउटा चाहिँ नि आफूलाई पिस राख्ने त्यो किसिमको चाहिँ नि म त्यसमा फिल गर्थेँ आफूलाई कि अरूको लागि पनि भन्दा आफ्नै लागि चाहिँ नि गाउन म बढी रुचाउँथेँ। गाउँदा गाउँदै यही बेसमा चाहिँ नि एकातिर अब सिक्न पनि मन लाग्यो र त्यसपछि किन त यसलाई चाहिँ नि मैले आफ्नो जब म यति गाउन सक्छु, मलाई त्यसमा खुसी लाग्छ, म सन्तुष्टि हुन्छु भने म किन त्यसलाई नरोजाउँ त भन्ने चाहिँ नि एउटा सल्लाह सुझाव पनि आयो र आफैलाई पनि भित्रबाट त्यस्तो लाग्यो। नेपालमा पनि अलिक गीत सङ्गीतको माहौल राम्रो छ। त्यसपछि मैले चाहिँ नि अनि गुरुदेव सरसँग चाहिँ नि केही समय उहाँसँग मैले एउटा बेसिक कोर्सहरू चाहिँ गरेँ। त्यसपछि बिस्तारै रेडियो नेपालबाट मैले आफ्नो भोकल पनि पास गरेँ, त्यहाँबाट कम्पिटिसन पनि गरेँ, त्यहाँ पनि राम्रो भयो मलाई। यसरी बिस्तारै चाहिँ नि म अगाडि लाग्दै क्या। जस सबभन्दा ठुलो कुरा त आफूभित्रबाटै आउनु पर्दो रहेछ। लाग्ने नलाग्ने हौसला दिने त साथीभाइ आफन्त इष्टमित्र सबै नै छन्, तर त्यसको साथसाथै पहिलो आफू नै त्यसमा चाहिँ नि त्यो फिल्डमा म आफू कति सन्तुष्ट छु, मलाई त्यसमा चाहिँ नि कति सन्तुष्टि हुन्छ भनेर म आफै नै त्यसमा चाहिँ नि बढी आफूलाई चाहिँ नि एन्करेज गरेको हो मैले।
सोनीजी, हिजो भर्खर एउटा गीत रिलिज गर्नुभएको छ होइन, त्यो गीतको केही अंश आज हामी सुनेर कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
हजुर, ए पक्कै पनि। मायामा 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 डुबेछु डुबेछु म तिम्रै मायामा, मायामा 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 डुबेछु डुबेछु म तिम्रो मायामा। हिजो आज के भो मलाई रङ्ग चढेछ, हिजो आज के भो मलाई रङ्ग चढेछ, मेरो मनमा कोही लौन बास बस्छ, मायामा मायामा छु म तिम्रो मायामा।
हजुर चाहिँ कसको मायामा डुब्नु भयो सोनीजी?
संसारै माया मायाको संसार होइन र, त्यस्तो लाग्छ मलाई।
हजुर, होइन स्पेसल कसैको मायामा डुबेर सम्झनामा हो कि भन्नु खोजेको?
त्यस्तो खास केही पनि होइन, जस्ट गीत मात्रै।
जस्ट गीत मात्रै हो।
हजुर।
जस हिजो रिलिज भएको छ, कस्तो भिडियो कस्तो बनेको छ समग्रमा केही बनाइदिनुहोस्।
नितिन चमले यसलाई चाहिँ निर्देशन गर्नुभएको छ।
हजुर,
अहिलेको उहाँ युवा पुस्ताका राम्रो डाइरेक्टर कहलाउनुहुन्छ होइन। उहाँको निकै राम्रो निर्देशन छ, त्यसमा धेरै राम्रो गर्नुभएको छ उहाँले र भिजुअलबाट पनि राम्रै प्रतिक्रिया पाइराखेको छु मैले। मोडलहरूले पनि राम्रो काम गर्नुभएको छ। सबभन्दा ठुलो कुरा सङ्गीतकारको चाहिँ नि एकदमै राम्रो सङ्गीत छ यसमा, राम्रो छ। जे भए पनि राम्रै प्रतिक्रिया पाइराखेको छु अहिलेसम्म।
कथावस्तु चाहिँ के समेटेर के देखाउन खोज्नु भएको छ भिडियोमा?
यसमा मतलब अब इन लभ, मान्छे प्रेममा परेपछि उसलाई कस्तो फिल हुन्छ त्यो शब्दले नै तपाईँलाई बयान गरिराखेकै छ होइन। त्यही हो, त्यसैलाई नै जोडेको छ।
माया प्रेमलाई नै जोडेको छ।
हजुर, त्यसैलाई नै इन्डिकेट गरेर देखाइएको छ यसमा।
सोनीजी, हजुर साङ्गीतिक क्षेत्रमा मात्रै नभइकन एउटा मेडिटेसन क्षेत्रमा पनि लाग्नु भएको छ सक्रिय रूपमा होइन?
हजुर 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 हजुर, हो हो।
मेडिटेसनमा जाने सोच चाहिँ कस्तो कसरी आयो?
यस्तो हो, मेडिटेसन चाहिँ नि मेरो श्रीमानको चाहिँ यो एउटा उहाँले चाहिँ नि यसलाई चाहिँ नि बिल्डअप गर्नुभएको हो। उहाँ चाहिँ यसको फाउन्डर हो कि, सुमानन्द सागर हुनुहुन्छ उहाँ, युनिक मेडिटेसनको उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ।
हजुर,
स्पेसली उहाँ चाहिँ यसमा निकै 15-16 वर्षदेखि यसमा लागेर यसलाई रिसर्च गरेर यसलाई चाहिँ हामीले विशेष गरी यो डिप्रेसन र माइग्रेनको केसमा चाहिँ नि हामी 100% सफल भइरहेका छौँ। स्पेसली हामीले त्यहाँ ट्रिटमेन्ट दिइरहेका छौँ मेडिटेसनबाट है। यसको प्याकेज हुन्छ, त्यो प्याकेजमा चाहिँ हामीले ट्रिटमेन्ट दिइरहेका छौँ र निकै चाहिँ नि पेसेन्टहरू धेरै सन्तुष्ट भएर गएका छन्। र उहाँलाई एन्करेज गर्नको लागि र उहाँलाई साथ दिने अब जस्तै भए पनि जीवनसाथी भनेको एकअर्कालाई हरेक कुरामा साथ दिनलाई सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ।
सपोर्ट। हजुर,
र मैले चाहिँ नि अब त्यतिखेरको अवस्थामा उहाँलाई मैले नै सपोर्ट गरेर र त्यसको सबैभन्दा नजिक म नै भएको भएर म यो क्षेत्रमा उहाँ सँगसँगै लागेको हो।
तपाईँको विचारमा चाहिँ यो क्षेत्रमा लागेर टिकेर होइन अगाडि बढ्नलाई के सकिन्छ होला अरू क्षेत्रलाई नअँगालिकन?
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यति सजिलो त छैन है। अब गीत गायक गायिका पनि धेरै नै छन् अहिले र सबैले एउटा के हुन्छ भने मान्छेलाई एउटा सोख हुन्छ गाउने र मसँग अलिकति पैसा छ भने म गाउँछु, एउटा भिजुअल बनाउँछु, निकाल्छु भन्ने अहिले त्यस्तो खालको ट्रेन्ड बढी देखिरहेको छु मैले होइन। परिपक्वता भन्दा पनि बढी सोखलाई मान्छेले पुरा गरिराखेका छन्, गरिराखेका छन्।
सोख भयो र देखासिखीमा पनि आउने भयो।
त्यो भयो एउटा आफ्नो सोखको कुरा भयो। तर यसैलाई चाहिँ नि पेसा बनाएर अगाडि बढ्नको लागि निकै नै मलाई गाह्रो जस्तो लाग्छ है। यहाँ यसैलाई चाहिँ नि अब एउटा बाटो त्यसको लागि चाहिँ नि स्टेप बाई स्टेप अलि धेरै नै समय लाग्छ जस्तो लाग्छ मलाई। तुरुन्तै आएर अब आफ्नो आफ्नो भाग्य हो, कसैको एउटा गीत सुरुमै हिट भइहाल्यो भने त ऊ चलिहाल्यो होइन।
हजुर,
तर राम्रो गर्दा गर्दै पनि कतिपय व्यक्तिहरू पछाडि नै छन् कि अहिले पनि, त्यस कारण भन्नै सकिँदैन के हो भनेर। अब फेरि पनि पहिलाको हेरेर अहिलेको अवस्थामा चाहिँ नि सर्भाइभ गर्न मान्छेलाई सजिलै छ जस्तो लागेको छ है मलाई। गीत गाएर पनि मान्छेले सर्भाइभ गरिराखेका छन्
यो क्षेत्रमा पनि पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा चाहिँ कम्प्लिटली चेन्ज भइसकेको छ, डिजिटलाइजेसन भइसकेको छ होइन?
एकदमै। हजुर हजुर,
अहिले हात हातमा आउँछ तपाईँको न्युजदेखि लिएर हरेक कुरा होइन?
हजुर हजुर,
पहिलाको जस्तो जमाना टिभी हेरेर म्युजिक भिडियो हेर्ने भन्ने पनि छैन अहिले होइन?
हो हो, छैन छैन, हजुर
अब तपाईँको अगाडि फेसबुक खोल्दा अथवा कुनै पनि सोसल साइट खोल्दाखेरि तपाईँको लिङ्क देखियो अथवा भिडियो केही देखियो भने हेर्नेछ।
हजुर,
यो यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर।
पोजिटिभली लिनुहुन्छ वा नेगेटिभली लिनुहुन्छ?
होइन, यो एउटा पोजिटिभ पक्ष हो। मिडियाले धेरै राम्रो काम गरेको छ। सबै वर्गका व्यक्तिहरूलाई, सबै किसिमका सिङ्गर्सहरूलाई चाहिँ अगाडि ल्याउने काम गरिराखेको छ। यो अहिलेको समयमा धेरै नै पोजिटिभ कुरा हो। यो चाहिँ म यसलाई पोजिटिभ नै दिन्छु।
यो क्षेत्रमा साधना गर्नुपर्छ कि पर्दैन हजुरको विचारमा?
एकदम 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 जरुरी छ। साधना नगरिकन कुनै पनि कार्यमा, चाहे यो होस् चाहे अरू पनि जुनसुकै फ्याकल्टीमा होस्, तपाईँले पनि अहिले यहाँ आएर मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले त्यसको लागि प्रिपरेसन गर्नै पर्छ।
हजुर।
त्यसको लागि त्यही मैले भन्छु कि जुन पनि काममा साधना एकदम आवश्यक छ, चाहे त्यो जुनसुकै फिल्ड होस्, सङ्गीतमा त झन् एकदमै जरुरी छ त्यो।
सोनीजी, हजुरले भन्नुभयो होइन साधना जरुरी छ भनेर, तर यो क्षेत्रमा पनि हामीले कतिपय गायक गायिकाहरू देख्छौँ होइन, त्यत्तिकै ललैमा आएको कोही कोहीको गीत सुन्दा त आफूलाई सुन्न पनि अप्ठ्यारो लाग्ने खालका पनि छन् होइन?
त्यही मैले भने नि अघि तपाईँलाई, त्यो एउटा सोख मात्रै हो क्या, मान्छेले आफ्नो सोख पुरा गरेको हो।
हजुर हजुर।
अनि अब सबैलाई रहर हुन्छ स्क्रिनमा देखिने, गीत गाएर मेरो भोकल कस्तो होला, मेरो स्वर कस्तो होला भनेर सुन्ने होइन, त्यो एउटा रहर मात्रै पुरा गरेको हो। त्यसले त्यो ड्युरेसन लङ टाइम जाँदैन क्या त्यो चाहिँ।
त्यो एज it is त्यत्तिकै रहन्छ कि उसलाई एउटा उसको एउटा सन्तुष्टि चाहिने उसलाई हुन्छ है, मैले गाएँ सुनाएँ सिद्धियो त्यति मात्रै हो कि।
हजुर।
तर त्यो मिलका पत्थर भन्छ नि, अगाडिसम्म जानको लागि चाहिँ साधना एकदम जरुरी छ।
हजुरले चाहिँ अब यो क्षेत्रमा कसरी अगाडि सक्रिय रूपमा लाग्नको लागि कस्तो प्लान गर्नु भएको छ?
प्लानिङ केही पनि छैन खासमा भन्ने हो भने, आफ्नो काम गर्दै जाने गर्दै जाने गर्दै जाने त्यति हो, निरन्तरता दिइराख्ने हो, सकुन्जेल आफूले सकुन्जेल निरन्तरता दिइराख्ने।
हजुर। निरन्तर गरिरहने। हजुर।
त्यसले रिजल्ट के ल्याउँछ कसो ल्याउँछ त्यो मलाई थाहा छैन, तर आफ्नो काम राम्रो गरी गर्दै जाने हो, अपच्य किसिमबाट काम नगर्ने, पच्ने किसिमबाट काम गर्ने, राम्रै किसिमको काम गर्ने।
हजुर।
त्यसले रिजल्ट कस्तो ल्याउँछ त्यो मलाई थाहा छैन, रिजल्टको बाटो नहेरिकन म चाहिँ काम गर्दै जाने भन्ने चाहिँ नि मेरो सोच चाहिँ त्यो छ।
सोच छ।
हजुर,
हजुरले सपोर्ट चाहिँ पाउनु भएको छ घरबाट यो क्षेत्रमा?
घरबाट हजुर मेरो श्रीमानले मलाई सपोर्ट गर्नुभएको भएरै आज म तपाईँको अगाडि छु होइन।
हजुर। हजुर।
तर एउटा के हुन्छ भने सपोर्ट नपाएपछि धेरै गाह्रो हुन्छ। मैले पनि धेरै पछि आएर चाहिँ नि सपोर्ट पाएको हो कि।
होइन, यो क्षेत्रमा अलिकति ग्ल्यामरस वर्ल्डमा चाहिँ विशेष गरी महिलालाई, यो क्षेत्रमा मात्रै होइन, महिलालाई चाहिँ हरेक क्षेत्रमा हेरेसमेन्ट धेरै छ होइन, त्यो भएर पनि अलिकति सपोर्ट पाउन गाह्रो हुन्छ फ्यामिलीबाट।
छ छ छ पक्कै छ। होइन, गाह्रो छ, त्यो मैले आफैले पनि भोगेको कुरा हो।
हजुर।
किनकि अहिले आएर चाहिँ बल्ल म सक्रिय हुन सकेको कारण पनि त्यही हो कि सायद सपोर्टै नभएर होला। त म मिडियामा बोलिराखेको छु है फेरि पनि,
हजुर।
तर भन्न जरुरी छ कि सबैले त्यो कुरालाई चाहिँ नि बुझिदिनु पर्यो।
हजुर।
जस्तो मैले एउटा व्यक्तिको फिलिङलाई बुझ्छु भने उसले पनि मेरो फिलिङलाई बुझ्नु पर्यो र उसलाई उसको फिलिङलाई बुझेअनुसार म अगाडि बढ्छु भने मैले त्यसको चाहिँ एउटा क्राइटेरिया पनि राख्नुपर्छ कि मैले त्यो हदलाई पार गर्नु हुँदैन।
हुँदैन।
त्यो सीमामा बसेर मैले काम गरेँ भने मलाई सपोर्ट गर्ने व्यक्ति हुन्छन् जस्तो मलाई लाग्छ। I think so.
सोनजी, कति कुराकानी गर्ने, फेरि अर्को एउटा गीत।
गीत
हजुर।
अस्ति मात्रै रिलिज गरेको गीत हो यो।
हजुर।
धीरेन शाक्यले चाहिँ नि त्यसमा अभिनय गर्नुभएको छ, कमला दाहालज्यूको चाहिँ नि त्यसमा पनि अभिनय रहेको छ। सङ्गीत यसमा रिदम कणेलको छ, शब्द मेरो आफ्नै हो। जता हेर्छु केवल तिमी तिमीलाई नै भेट्छु, जता हेर्छु केवल तिमी तिमीलाई नै भेट्छु, निहालेर हेर प्रिय मनको वरिपरि सजाएर राखेको छु तिमीलाई मनभरि, जता हेर्छु केवल तिमी तिमीलाई नै भेट्छु।
सोनजी, हजुरको जुन आवाज होइन एकदमै तिखारिएको कस्तो होइन, जुन यसको लागि चाहिँ यो तपाईँको चाहिँ केही इम्प्रोभाइज गरेर लिएर आउनु भयो हो कि अथवा यो पहिल्यैदेखि हजुरको गला त्यस्तै थियो कि?
यस होइन, स्वर त मेरो राम्रै हो, तर त्यसलाई तिखार्नको लागि चाहिँ प्र्याक्टिस जरुरी छ कि।
हजुर।
प्र्याक्टिस गर्दा गर्दा अब आफूलाई प्र्याक्टिस भनेको अब जसरी सकिन्छ, हार्मोनियममा बसेर गर्न पनि सकिन्छ, तानपुरामा बसेर गर्न पनि सकिन्छ। त्यसको साथसाथै आफूले गीत चाहिँ गाइराख्ने के, गीत गाउन छोड्यो भने प्र्याक्टिस पुग्दैन, तर गीत चाहिँ जस्तो गीत भए पनि गाइराख्ने, त्यो गाइराख्दाखेरि चाहिँ धेरै प्र्याक्टिस पुग्दो रहेछ। मेरो फिल्डमा चाहिँ नि मलाई चाहिँ मैले चाहिँ जतिखेर पनि गीतै गाइराख्ने भएको भएर मलाई प्र्याक्टिस पुगेको जस्तो मलाई लाग्छ।
यो म्युजिक भिडियो र अहिले जुन गीतहरूको जुन इन्टरकनेक्सन हजुर कसरी लिनुहुन्छ? गीतले र म्युजिक भिडियोले एकअर्कालाई परिपूरक बनाउनु पर्छ कि पर्दैन?
मेरो विचारमा मलाई के लाग्थ्यो भने गीत भन्ने कुरा सुन्ने कुरा हो होइन, तर अहिले ठ्याक्कै त्यसको त्यो उनै चेन्ज भयो कि एउटा प्याटर्नै चेन्ज भयो कि गीत भन्ने कुरा मान्छेले सुनेर मात्र नपुगेर पहिले पहिले फिल्म गीतहरू चाहिँ नि फिल्ममा मात्रै देख्न पाइन्थ्यो कि होइन, नत्र भने गीत भन्ने कुरा त वास्तवमा सुन्नको लागि जस्तो लाग्छ मलाई चाहिँ, फिल्महरूमा मात्रै गीत हेर्न पाइन्थ्यो भन्ने थियो।
प्याटर्नै चेन्ज भइसक्यो। हजुर।
अब अहिले आएर चाहिँ नि यो प्याटर्नै चेन्ज भयो। तपाईँ जतिसुकै राम्रो गीत बनाउनुहोस् तर त्यो भिजुअल भएको छैन भने त्यसलाई मार्केट लिन गाह्रो छ। अहिलेको प्याटर्न चाहिँ त्यस्तो चेन्ज भएको छ। अब अहिलेको समयलाई मानेर हिँड्न पर्दा साँच्चै नै भन्ने हो भने गीत र भिजुअल चाहिँ नि एकअर्काको परिपूरक नै भइसकेको छ अहिलेको ट्रेन्डमा चाहिँ नि।
नै भइसक्यो। फ्रेन्चाइज सोहरू पनि आइसकेका छन् होइन नेपालमा। पहिला त्यस्तो सोहरू पनि पाउँदैन थिए, प्लेटफर्महरू सिङ्गरहरूले पाउँदैनथे, अब अहिले चाहिँ आइसकेको छ।
थिएन, हजुर, हो हो,
जस सिङ्गरहरूलाई एउटा जाने बाटो चाहिँ छ।
छ छ।
यसबाट पनि अब सिङ्गरहरू अलि अगाडि बढ्दै गइरहेछन्।
हो,
अनि जुन रोयल्टीको कुराहरू पनि अहिले आएको छ, जुन गाडीहरूमा बजाउने गीतहरूको पनि रोयल्टी, तर सबै सिङ्गरहरूले आफूलाई रोयल्टी हरेक अपर्च्युनिटीहरू मात्रै खोज्ने हो कि अथवा स्तरीय खालको आफूले पनि गीतहरू दिने अथवा योगदान केही दिनुपर्ने जस्तो लाग्छ हजुरलाई?
आइरहेको छ। हजुर। मैले भने नि आशा नगरौँ, काम गर्दै जाउँ, त्यसको चाहिँ नि त्यो फल आफै पाउँदै जान्छ कि। हामीले चाहिँ नि सकारात्मक भएर राम्रो चिज पस्किँदै जाउँ, त्यसलाई हामीले केही गर्नै पर्दैन क्या, त्यसपछि त्यो स्वतः त्यसको हामीलाई रिटर्न आउँछ नै कि। मलाई लाग्छ हामीले आफ्नो काममा सक्रियता बढी देखाउनु पर्यो, राम्रा चिजहरूलाई अगाडि ल्याउनु पर्यो होइन, सकारात्मक सोचबाट अगाडि बढ्न पर्यो। मात्र रोयल्टी खोजेर मात्र अर्थ खोजेर मात्रै पाइएन, तर त्यो चिज हामीले राम्रो पस्किँदै गएपछि त रोयल्टी आफै आइहाल्छ नि, नआउने त कुरै छैन नि त्यो त, होइन?
हजुर हजुर, पक्कै पनि रोयल्टीको कुरा त छँदैछ होइन। अब हजुरको हामी अलिकति बाल्यकालतर्फबाट कुरा सुरु गरौँ है। हजुरको जन्मदेखि हामी सुरु गर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
कतिपयलाई थाहा छैन होइन, हजुरको बाल्यकाल कस्तो थियो, हजुरको जन्म कहाँ भएको थियो?
मेरो एक्चुअली म वीरगन्जको हो।
हजुर
मेरो चाहिँ नि दाजु दुईजना एकजना दिदी हुनुहुन्छ। बुवा मुवा अहिले दुवैजना अहिले स्वर्गीय भइसक्नुभयो, उहाँहरू हुनुहुन्न। तर म कान्छी छोरी हो, मलाई धेरै माया गर्नुहुन्थ्यो, सबैभन्दा बढी प्यारो थिएँ म।
हजुर।
र म सानैदेखि नै गीत सङ्गीत अनि यता डान्सहरूपट्टि पनि मलाई रुचि थियो। म डान्स पनि गर्थेँ सानो बेलामा, केटाकेटी बेलामा, र धेरै अवार्ड्सहरू पनि त्यसमा जितेको थिएँ। गीत त गाउँथेँ, तर त्यतिखेर चाहिँ म बढी डान्सहरू गर्थेँ। ठुलो भएपछि चाहिँ मैले गीतपट्टि चाहिँ नि अलिकति आफूलाई बढी उ गर्न लागेको हो।
बाल्यकालदेखि नै यस सङ्गीतमा चाहिँ एउटा लगाव चाहिँ थियो।
कला भनौँ न, एउटा आर्टपट्टि चाहिँ नि मलाई अलिक बढी लगाव थियो कि, त्यो थियो मेरो।
ए हजुर हजुर।
सङ्गीत गीत पनि गाउँथेँ, सानैदेखि गीत गाउँथेँ, तर स्टेजमा चाहिँ मैले गाएको थिइनँ। स्टेजमा गाउँदाखेरि लगभग म स्कुलमा एसएलसी पास गरिसकेपछि मैले चाहिँ नि स्टेजमा पनि गाउन थालेको थिएँ।
ए हजुर।
वीरगन्जमा पनि गाएँ, यहीँ पनि प्रोग्रामहरू लिएर आउँदा ब्याक स्टेजमा त्यतिखेर त अब रेकर्ड यो म्युजिकहरू बजाएर गर्ने थिएन, लाइभ गीत गाएर गर्नुपर्ने हुन्थ्यो। अनि त्यतिखेर हामीले स्कुलको प्रोग्रामहरूमा चाहिँ नि बाहिर ब्याकग्राउन्डबाट चाहिँ नि हामीले गीतहरू चाहिँ मैले गाउँथेँ त्यति बेला पनि।
हजुर केही सम्झिने लायकको केही खुसीको क्षण बाल्यकालको केही छ हजुरको त्यस्तो आज सम्झिन चाहनुहुन्छ?
बाल्यकाल आफै नै एउटा खुसी खुसी नै खुसी हो कि होइन।
होइन, पार्टिकुलरली एउटा चाहिँ यस्तो इन्सिडेन्ट भएको थियो मेरो भन्ने त्यस्तो।
छ छ छ छ एउटा इन्सिडेन्ट भएको छ बच्चा बेलामा चाहिँ नि। अब हाम्रो उतातिर चाहिँ नि धेरैवटा इन्सिडेन्ट छ त्यस्तो। हाम्रो त्यहाँ एउटा झुलन भन्ने चाहिँ नि साउनको महिनामा झुला लगाउँछन् कि, अनि त्यो झुला लगाउँदाखेरि हामीलाई अब मलाई चाहिँ नि विशेष गरी मलाई कृष्ण बनाइन्थ्यो कि धेरै।
हजुर
अनि कृष्णको भूमिकामा चाहिँ नि हामीलाई त्यहाँ राखिन्थ्यो, बनाएर सजाएर राखिन्थ्यो। अनि मान्छेहरू धेरै त्यहाँ दर्शन गर्न आउने, पहिला त यस्तो टिभी भिडियोहरू हुन्थेन, अनि त्यति बेला दर्शन गर्न आउने ढोग्ने केटाकेटी बेलामा गर्थे। अनि त्यति बेला त्यो मान्छेहरू आएर त्यहाँ पैसा चढाएर त्यहाँ ढोग्दाखेरि चाहिँ नि के भिड भिड एकदम यस्तो भिड हुन्थ्यो कि मान्छेलाई त्यहाँ पुलिसले आएर चाहिँ पन्छाउनु पर्थ्यो, त्यस्तो स्थिति हुन्थ्यो कि।
हजुर।
अनि त्यतिखेर चाहिँ नि त्यो अवस्था चाहिँ अहिले पनि सम्झिन्छु, मलाई त्यो राम्रो लाग्छ। त्यसपछि हाम्रो यो स्कुलबाट कम्पिटिसन भएको थियो एउटा, अधिराज्यभरिको कम्पिटिसन थियो त्यतिखेर। र हामीले आफ्नो स्कुलबाट चाहिँ नि राधाकृष्णको एउटा डान्स चाहिँ नि यहाँ प्रेजेन्ट गरेका थियौँ कमलादीमा। त्यति बेला म कृष्ण बनाएको थिएँ। र त्यतिखेरको मेरो प्रस्तुति पनि अत्यन्त राम्रो भएर मलाई मान्छेहरूले चाहिँ नि धेरै नै आएर स्टेजमा भेट्ने ढोग्ने होइन। अनि त्यहाँबाट चाहिँ नि त्यो फ्लुट चाहिँ नि जुन मैले बजाउँदाखेरिको जुन एउटा मेरो जुन त्यो एक्सप्रेसन थियो, त्यसले चाहिँ नि कति व्यक्तिहरूलाई चाहिँ नि त्यो उसले आफै बजाएको हो भन्ने चाहिँ नि परेको रहेछ कि मनमा। भनेपछि त्यो पनि एउटा इन्सिडेन्ट मेरो लागि एकदम खुसीको कुरा। त्यतिखेर हामीले लगभग यो अधिराज्यभरिमै हामी फर्स्ट भएर गएको थियौँ, त्यतिखेर प्रथम भएर हाम्रो त्यो डान्स चाहिँ नि राधाकृष्णको त्यो डान्स चाहिँ प्रथम भएर गएको थियो। यस्ता किसिमका बाल्यकालका अनुभूतिहरू धेरै छन्।
जस यादगार अहिले पनि सम्झिनुहुन्छ?
छ सम्झिन्छु। हजुर।
त्यो त भयो हजुरको बाल्यकालको यादगार समय होइन। त्यस पछाडि हजुरले शिक्षाहरू के कति पुरा गर्नुभयो?
हजुर, मैले इन्टरमिडिएट यहाँ वीरगन्जबाटै गरेको हो।
हजुर
अनि त्यसपछि मैले बिहा भएपछि मैले खासै त्यसलाई चाहिँ नि निरन्तरता दिन पाइनँ।
हजुर।
सबैको त्यो एउटा हुन्छ नि, अहिलेको जस्तो समय पनि थिएन, परिस्थितिले मिलेन, त्यसले गर्दाखेरि।
परिस्थिति मिलेन।
र मलाई कहाँसम्म लाग्छ भने एजुकेसन आफ्नो चाहिने सबैभन्दा बौद्धिक स्तरको एजुकेसन सबैभन्दा ठुलो कुरा हो, आत्मीय ज्ञान पनि एउटा ठुलो कुरा हो।
पक्कै पनि।
पर्टिकुलर तपाईँको डिग्री मात्रै सबैभन्दा ठुलो कुरा होइन, एउटा नैतिकता, एउटा चाहिने बौद्धिकता, त्यो पनि एउटा चाहिने आफैमा एउटा डिग्री हो कि।
हजुर।
मलाई त्यसमा पनि अलिकति मैले धेरैभन्दा धेरै पढाइ गर्न पाइनँ भने मलाई खासै त्यस्तो केही लाग्दैन, किन अहिले पनि मैले एजुकेटेड व्यक्तिहरूलाई हेरिराखेको छु, उहाँहरूको चाहिँ नि एउटा बिहेभियर पनि हेरिराखेको छु। अहिलेको त्यो उसमा म आफूलाई त्यस्तो फिल गर्दिनँ।
जस खुसी नै हुनुहुन्छ।
म खुसी छु, मलाई केही छैन।
हजुरको साङ्गीतिक कुरा, हजुरको पारिवारिक कुरा, सबै कुरा आज यो सुन्न पाइयो, दर्शकहरूले पनि केही सिक्नुभयो होला, बुझ्नुभयो होला।
हजुर हजुर हजुर।
सो हामी कार्यक्रम अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। दर्शकहरूलाई अन्त्यमा केही भन्नु चाहनुहुन्छ जाँदा जाँदै हजुरको गीतको बारेमा केही?
दर्शकहरूलाई भन्न चाहन्छु, मेरो गीत अहिले भर्खरै मैले जुन गीतहरू रिलिज गरेको छु यहाँहरूले मन पराइदिनु भएको छ, मन पराउँदै हुनुहुन्छ। अगाडि अगाडि पनि मैले आफ्ना राम्रा प्रस्तुतिहरू दिने कोसिस गर्दैछु। आशा छ यहाँहरूलाई मनपर्छ होला भनेर। यहाँहरूले यो गीत पनि रुचाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो यहाँ मिडियाको भाइलाई पनि म धेरै धेरै ग्लोबल टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
उहाँले मेरा कुराहरूलाई अगाडि राख्ने अवसर दिनुभयो। मेरो एउटा पाटो नभइकन मेरो अर्को पाटोलाई पनि यहाँ उजागर गरिदिनु भयो है, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा जाँदा जाँदै हजुरको आवाजमा एउटा गीत सुन्छौँ र म कार्यक्रमबाट बिदा माग्छु।
यो पनि लगभग गीत तयार, गीत त रेडी नै छ। यसमा चाहिँ नि सङ्गीत चाहिँ नि हाम्रो दाइ किशोर खतिवडाको छ, जो चाहिँ अहिले हालसालै उहाँले हामीलाई छोडेर जानुभयो।
हजुर,
केही समय भयो उहाँको स्वर्गवास भयो, अचानक भयो। उहाँ जानुभन्दा अगाडि नै मैले यो गीत रिलिज गर्न खोजेको थिएँ, तर दिन सकिनँ, अगाडि ल्याउन सकिनँ। उहाँलाई धेरै सम्झिन्छु म। र यसमा चाहिँ शब्द चाहिँ बिबी थापाको छ हाम्रो श्रद्धेय।
उहाँलाई सम्झिँदै।
उहाँलाई सम्झिँदै म यो गीत उहाँलाई नै अर्पण गर्न चाहन्छु। म सधैँ तिमीलाई धेरै माया, धेरै माया गर्ने मान्छे, म सधैँ तिमीलाई धेरै माया, धेरै माया गर्ने मान्छे, तिम्रो सुख दुःखमा, तिम्रो सुख दुःखमा हर हालमा तिम्रो मान्छे, तिम्रो मान्छे, म सधैँ तिमीलाई धेरै माया, धेरै माया गर्ने मान्छे।
दर्शकवृन्द, आजको प्रस्तुति यति नै। अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण इन्टायर टिम उपस्थित हुनेछौँ। तबसम्मको लागि ग्लोबल भ्यू टिभी हेर्दै गर्नुहोला। नमस्कार।